भ्लगरलाई।
ओ अङ्कलले big fan, big fan, big fan please भन्नु न।
जिन्दगीमा सक्सेसफुल युट्युबर बन्नु थियो, बनियो हो, एउटा जीवनसाथी पाउन थियो, पाइयो।
पायो। यो फ्रस्ट्रेसन हो क्या मेरो?
भ्लगरलाई।
ओइ सरी यार, लाई यार, जानी जानी झुक्केर हो के? आम्मा तिम्रो नामको ध्वजा बान्थे, कोही त छैन। ए भने थियो अघिदेखि चप्पल खोलेर जाऊँ भनेर।
आज हामी कहाँ जाँदैछौँ?
साथीहरू हामी आज जान्छौँ सुपा देउराली। अनि त्यो त माग्छु नि, म सिङ्गल छु, म सानले भन्न सक्छु। तिमी जस्तो बिहा गरे मैले। त्यसपछि रोस्टे ट्यापे, या रोस्टे ट्यापे, ट्यापे रोस्टे।
यो भ्लग बना, भ्लग बना, भ्लग बना, कति भन्छु।
हेलो नमस्ते। ए मलाई भन्नु
आज चाहिँ उसको भ्लगबाट चाहिँ म आइदिएको छु। सो फेरि पनि हेलो नमस्ते, welcome back to the new video. अनि welcome back to the new video फेरि पनि है। नमस्ते बुटोल, हामी चाहिँ बुटोलछौँ आज। अनि यति धेरै माया पाइयो बुटोलबाट पनि है। अनि आज चाहिँ म चौरेको भ्लगबाट आइदिएको बिचरा, फेरि अब म नआइकन
के अरे? ए स्वागत छ मेरो साथीको भ्लग, मेरै भ्लग हो।
तिम्रो
स्वागत छ चौरे भ्लगमा। तपाईँहरूलाई कस्तो लाग्यो थोपडा सुरुमा नआउन पाउँदा दुःख ला?
तर म नै चौरे जस्तो लागिरह होला उसलाई है, अब अडियन्सलाई। त्यही त हो, अब चाहिँ आज हामी कहाँ जाँदैछौँ?
भन्छ मेरो भ्लग हो यो। साथीहरू हामी आज जान्छौँ सुपा देउराली।
यस सोपा देउराली गइन्छ आज चाहिँ।
अर्घाखाँचीको सुपा देउरालीमा गएर त्यसपछि हामी आएर पाल्पामा बसेर त्यसपछि हामी पोखरा गएर त्यसपछि
अनि गाई चाहिँ हेर सुन्नु ल, ऱ्याप सक्यो है। अनि अब चाहिँ उसको 100K पुग्नु लागेको छ, त्यो भएको कारणले गर्दा पनि मैले आफैले भ्लग गरिदिइरहेको छु है।
अनि परेन त, परेन त यति 100 के हामी कहाँ मनाउने भनेर भन्दैनौँ।
यत्तिको हुनु पऱ्यो, भन्दैन भन्दैन देशमा।
बादलले पारीको देशमा गएर त होइन, यहीँ नेपालमै छ, त्यहाँ गएर मनाउने। कसले ठोकिदियो? तिमी यस्तै रहेछ, साइको रहेछ, गाडी ठोकिदियो।
त्यही हो गाई चाहिँ। अनि अब चाहिँ भनौँ न, हामी चाहिँ आज चाहिँ सुब्बा देउराली जान लाग्छ। अनि मैले चाहिँ उसकोबाट स्टार्ट गरिरहेको छु आज। भ्लग बनायो भने अल्छी अल्छी मानिरहन्छ, बट यति बनाइसकेपछि पनि अलिकति जोस आउँछ कि भनेर हो, नत्र त
आउँछ आउँछ, यसले मलाई मोटिभेट गर्दैछ है। यस दुवै सँगै गरिदिउँ क्या अहिलेकै।
डाइरेक्टली सक्यो, भ्लग सक्यो।
साथीहरू बुटोल छ, बुटोल बबाल छ होइन। हाम्रो सञ्जीव भाइ खोइ, अर्काको उ देखाएको सञ्जीव भाइ यहाँ छ कि?
ए
सञ्जीव भाइ के छ? यस्तो हुँदा नि ठिक छ भन्छ जहिले, त्यही खुसी लाग्छ भाइले होइन।
बेठिक छ भन्दा नि के गर्नु?
त्यो गाई चाहिँ अब भनौँ न, हामी चाहिँ अब आज चाहिँ सुब्बा देउराली जाँदैछौँ। अनि हाम्रो पोखालतिरको यात्रा हुँदैछ।
अब चाहिँ मेरो फेस आयो कि इन्ट्रो चाहिँ यसले दिएको हो। त्यस्तो नरिसाउनु होला, अलिकति माइन्ड नगर्नु होला।
अब यस्तो, अब मलाई चाहिँ भाइहरूलाई खासै भिडियो बनाउनु मन लाग्दैन, तर म जङ्गाइदिरहेको हुन्छु नि त बेला बेला, गर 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 मोटिभेट
जङ्गा जङ्गा मोटिभेट गरेको छ। अब म डेली भ्लग हाल्छु होइन, अब भन्छु फेरि मजाक मान्नुहुन्छ मलाई थाहा छ होइन, म हाल्छु। अनि अहिले चाहिँ हामी बुटोलमा छ, म जुम्लाको भ्लग बनाइनँ, अनि जाँदाखेरिको त्यस्तै भइहाल्यो, त्यही भएर चाहिँ मैले त्यति भ्लग नि गरेको थिएन। काठमाडौँ गएर पठाउ यताउता पेल्छु, नाइट पेल्छु सोचेको थिएँ, तर भएन के। अनि आज चाहिँ हाम्रो ग्याङ क्रेजी छ, सञ्जीव भाइ छ, रोस्टी भइहाल्यो, मेरो काले भाइ, अनि मेरो माया यहाँ छ। टिलिक्क के भन्नु, मुला पुरै खियाला जस्तो भए धुलो भएर। अनि भाइको बाइक छ। हामी चाहिँ आज सुपा देउराली जाने हो। ओ भयो के? कस्तो कस्तो? ए पाए ए
हानिदिन्छु ऱ्याप। यो यो यो
रोस्टे ट्यापे, या रोस्टे ट्यापे, ट्यापे रोस्टे, बेलोरी बेलोरी, ये हुइ हुइ हुइ।
यो बेलुरीको ट्याबे मतलब बेलुरीको ट्याबे हो।
ल केटा लास्ट रमाइलो छ नि बुटोलमा, अति रमाइलो भयो हिजो होइन।
ए माथि घर के
केही हुन्न के है, मलाई चिन्नुहुन्छ नि है, किन माथि गर्नु पर्यो। अहिले चाहिँ हामी बुटोलबाट चाहिँ सुपा देउराली जाने हो। सुपा देउरालीबाट चाहिँ हामी जाने हो कहाँ हो, गुल्मी पाल्पा। धेरैजना मेसेजमा आउनुहुन्छ अनि हाम्रो लाइभमा आउनुहुन्छ होइन, अर्घाखाँची आउनु पर्यो, अर्घाखाँची आउनु पर्यो। फाइनली अर्घाखाँचीको मन्दिर पनि रिभिल गर्नुपर्ने हुन्छ। अनि हाम्रो गुल्मी पनि त्यो बाटो भएर अनि पाल्पा झर्छु होला, के कस्तो हुन्छ हेरौँ। साथीले के हो यति भयो नि धोइदियो यार मेरो माया। ल अब जाऊँ है, धेरै हतार नगरौँ।
गोरी भएको या चाउरे जस्तै।
ल मोटो भ्लगिङ छैन साथीहरू, म बाटोमा भयो भने अलिअलि हातले यताउता गरेर बाटो देखाउँछु, कन्डिसन देखाउँछु, मन्दिर देखाउँछु, अनि मन्दिरमा को को आउँछन् सबै देखाउँछु। ल साथीहरू हामी चाहिँ गोरुसिङे चिया नै हो नि त्यो, हेर्दा त टकिला जस्तो त।
तिमीलाई लाग्छ हामी चिया खाँदैन, कि तिमीलाई लाग्छ हामी चिया खाँदैन?
कि तँहरूलाई लाग्छ मेरो, हेर त भाइलाई त्यस्तो भनेको।
तिमी जस्तो काटो आएको हो त नि हामी।
अनि त्यही हो, अब हामी यहाँबाट एक घन्टा वरिपरि मन्दिर पुग्छौँ, मन्दिर घुम्ने हो, त्यसपछि आरती पूजा अर्चना।
मन्दिरमा गएर एउटा राम्री केटी पाओस् भने वरदान माग्छ अरे।
अनि त्यो त माग्छु नि, म सिङ्गल छु, म सानले भन्न सक्छु। तिमी जस्तो बिहा गरे मैले, बिहा गरे मेरो त छैन। हेर्नु त, हेर्नु त्यसलाई कस्तो के खल्यो के। अब त्यही हो, हामी चाहिँ नास्ता खायौँ, खाइसकेपछि भिडियो बनाउँदैछु।
भाइ छन त छ, मसँग छ, तसँग छ।
हुन नि त्यो हेप्ने कुरै हो, मसँग कोही नै होइन भने योभन्दा ठुलो म हो उमेरमा, तर मसँग केही छैन।
तिमीभन्दा ठुलो फेरि म हो।
त्यसमा
उमेरमा हो।
ए।
नेगेटिभ भइहाल्छ क्या।
यस्तो सोच
तिमी लास्ट नेगेटिभ हो।
सोच विपरीत भएको मान्छेलाई कहिले पनि सम्झाएर पुग्दैन।
ल जाम।
जाम है, पैसा तिर्छु।
आज पैसा म तिर्छु है।
के रे रेकर्ड छ, अब त जति गरोस् म उठ्दिनँ। के भन्नु पऱ्यो फेरि एकचोटि? जस गोरी,
खाने भने चिया।
चिया त भने होइन हामीले। गोरीसिंहेमा चाहिँ जे होस् यहाँ व्यवस्था राम्रै रहेछ, पाल टक्क गरेर होइन, अन्डा चना चप, फेरि यिनीहरूले आलु टिक्की भनेको नबुझेको, टिक्की आलु टिक्की चप भन्छ क्या।
चाउरेले यहाँ भाँडा माझेर बस्छ अरे।
भयो भयो, ल साथीहरू हिँड म अब त यहाँबाट नयाँ बाटो म देखाउँछु तपाईँहरूलाई। यहाँदेखि अब कस्तो रहेछ, राम्रै छ भन्छ भाइले। अब यस्तो भाइ डुडे भाइले भने के पत्ताउनु, देखाउनै पर्छ। ल साथीहरू हामी चाहिँ अर्घाखाँचीको यो थाडी भन्ने ठाउँमा आयो होइन। केटाहरू चाहिँ साला छोडेर गयो, म र मेरो भाइ, अनि यहाँ स्कुटर यहाँ छ। यो चाहिँ थाडीमा चाहिँ एउटा पार्क जस्तो, अनि यो तलाउ रहेछ कि ठुलै रहेछ हौ। मैले वहाँदेखि आएको हामीहरू यस्तरी होइन, त्यो तौदह टाइपको फिल आयो क्या मलाई यो देख्दाखेरि। अनि बिचमा त्यो फाउन्टेन, वाटर फाउन्टेन टाइपको पनि ऊ त्यहाँ हेर्नु न, घुमिरह पानी। अनि योभन्दा उतापट्टि एउटा दामी ठाउँ आएको थियो होइन, चाकमा।
के? के बोले भाइ?
के रे चाकमा होइन, चाक्ला, सरी चाक्ला भन्ने ठाउँ आएको थियो कि क्या हाँसो लाग्थ्यो। मैले स्कुटी रोकिनँ कि, अनि चाक्ला कटेर यो थाडी, थाडी कस्तो गाह्रो गाह्रो नाम, कमेडी कमेडी नाम रहेछ है। अनि जो रोड चाहिँ मलाई लास्टै दामी लाग्यो है। बाटो घुमाउरो क्या सुताइ सुताइ चलाउने, अनि फुल पिच रहेछ। अहिलेसम्म धुलो खाएन, नभए हाम्रो हालत अहिले सेतो टी सर्ट कस्तो भइसक्थ्यो। यहाँबाट अब 15-20 किलोमिटर आसपासमा हामी मन्दिर पुग्छौँ, त्यसपछि गुल्मी झर्ने हो। पापीहरू अगाडि गइहाले, ठिकै छ, केही भएन। तिमीहरूले यो भिडियो हेर्दैछन्, तिमीहरू पापी हो होइन, नभए तिमीहरू ऐनामा हेर, तिमीहरू पापी नै हो होइन भाइ, तिमीहरू पापी होइन हो। अर्घाखाँचीको साथीहरू हुनुहुन्छ भने कमेन्ट गर्नु होला। रेन्जरको गाडी क्या मजाले गयो होइन। सरकारी शनिबार सरकारी किन जाऊँ न, कन्टेन्ट हुन्छ क्या पुरै रोकेर होइन।
शनिबार,
के गरेको तपाईँहरूले भन्यो भने त फेरि। ल माथि भेट्छौँ, मजा आइरह, लास्ट मजा आइरह यार। ल साथीहरू welcome to Supa Deurali. यो चाहिँ सुपा देउराली मेन मन्दिर। यो चाहिँ हाइवे यसरी भएर आएको होइन, जस हाइवेकै साइडमा रहेछ कि। म त अलिक टपतिर कता हिँड्न सिन्न पर्छ होला भनेकै। के छ?
मन पर्यो है, मन पर्यो। फेरि मलाई मन्दिरको त धुपको बास्ना सुन्ने बित्तिकै।
आहा, अनि उहाँ त लोकल भइहाल्यो नि यहाँको। सरलाई कस्तो लाग्दैछ?
मलाई मन्दिर कस्तो लाग्छ, पूजा गर्न आएको, पूजा गर्छु जान्छु।
कहाँ छ पूजा? ए, जे होस् हामी चाहिँ सुपा देउराली आयो। बाटो चाहिँ बबालै रहेछ, ठ्याक्कै मन्दिर आउँदा चाहिँ अलिकति अफरोड रहेछ। अनि यहाँ पुरै पसलेहरू, आम्मा हेलमेट राखिदिने छुट्टै चप्पल।
के तिमीहरूलाई लाग्छ तिमीहरूले केही गर्दैन, मलाई केही हुन्छ?
हुँदैन। अनि उसलाई त लास्टै गाह्रो छ क्या भन्नुपर्दा होइन, तैपनि ऊ आयो के खुसी लाग्यो मलाई, बुझ्नुहोस्। त्यही हो। अब यहाँबाट हामी कहाँ जाने हो? गुल्मीतिर जान्छौँ कि बुटोलतिर जान्छौँ होला, के लाग्छ?
के बुटोलतिरै पास होला त आज?
ए हामी पोखरा जाने हो। मान्छेहरू त के हो शनिबार हेर्नु त, आम्बो बेलुका पनि। अहिले त बिहान भएको छैन, कति थियो होला मान्छे। अनि अरू त के भन्ने हो र, क्यामराम्यान यहाँ फोटो खिच्न लाग्यो भने त पैसा कमाइन्छ। ओइ म यहाँ फोटो खिच्छु पैसा कमाउँछु।
म फ्रेम निकाल्छु।
हेऱ्यौ इम्प्लोइ यस्ता 2-3 लाख सब्सक्राइबर भएकोलाई त मैले यहाँ फ्रेम बनाउनेमा राख्छु। ल जाऊँ है, लाइन लाग्ने यसो दर्शन गरौँ जाऊँ होइन।
यस्ता सब्सक्राइबरले के हुन्न,
यहाँ त एकदम क्राउड रहेछ, यहाँ माथि केही होला होइन। अर्घाखाँचीको मान्छेले अब के छुटेछ भने मलाई कमेन्टमा गएर राख्नु होला। अनि सन्चै हुनुहुन्छ बिचराहरू भाइहरू? एकचोटि बसेर कटौरै थापे त बरु म केही गर्थेँ होला, धुलोले थोपडा नि त्यस्तै भए। जाम हौ। ए यहाँ रहेछ हौ दुलो, यहाँबाट छिरेर हामी जाने हो मन्दिर दर्शन गर्ने। हेर्नु होइन तपाईँहरू पत्ताउनु होला, तर मैले मुख धोएको छु के, साँच्ची धोएको छु कि मैले मुख। ओइ पत्ताएनन् के मैले मुख धोएको छु कि नै? लाग्दिउँ ल। आम्बो अङ्कलले big fan, big fan, big fan please भन्नु न। धन्यवाद। कहाँ राख्ने? ए भनेको थियो अघिदेखि चप्पल खोलेर जाऊँ भनेर। धन्य यहाँ फोटो भिडियो गर्न मिल्दो रहेछ कि, भित्र देखाउन मिल्दैन अरे, भित्रको यत्तिको बाहिर चाहिँ मिल्छ अरे। बजाउनु भयो दाइले, म नि बजाउँछु। ल मेरो सबै भ्युवर्सहरू फ्यामिलीहरूलाई बुद्धि दिनुपर्छ।
के बुद्धि आउला त मेरो सब्सक्राइबरहरूको? यत्रो मैले उहाँहरूको लागि माग्दैछु।
के अब तपाईँहरूको बुद्धि आउला त?
तपाईँ सभ्य हुनुहोस् तपाईँहरू।
राम्रो च्यानलमा आउनु सक्यो।
यतैतिर जस तपाईँहरू पनि अब ओए उल्टो नघुमाउँ न, एक राउन्ड घुमिदिउँ न।
जाऊँ न।
यसले के माग्यो? यसलाई त सबै पुग्यो त, गेनी भइसक्यो। के मागेको?
1 मिलियन।
के मागेको? अब ल भन नि त के माग्यो, एउटा मात्रै भन न, के माग्यो?
मैले चाहिँ झुटो बोल्दिनँ होइन, जिन्दगीमा सक्सेसफुल युट्युबर बन्न चाहिँ बनियो हो, एउटा जीवनसाथी पाउन चाहिँ पाइयो हो, जीवन सबै कुरा भयो, मेरो खुसी पनि पाएँ।
ल पायो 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 भयो। अब यो घटिया साथीहरू यहाँबाट साथ छुटोस् हो, मलाई टेन्सन भइसक्यो।
अब मैले होइन, तर अबको खुसी चाहिँ मेरो बुढीलाई मिलोस्।
ओ यत्तिको माया गर्ने बुढो चाहिँ you also deserve like me, please message me on Instagram.
माया चाहिँ हुनुपर्छ है।
यहाँ चाहिँ भित्र देखाउन मिल्दैन अरे। मन्दिर चाहिँ हामीले एक फन्को घुमिसक्यौँ, फेरि घुमाउँ न, भ्लग बनाउनु मिल्छ अरे।
फेरि घुम्ने हो
अनि बुझिसकेँ मैले साथीहरू, एक राउन्ड घुमिहालेँ।
उता अगाडि यो म पो रहेछ यार, बल्ल थाहा।
त्यति ठुलो स्पेस त रहन्छ कि म पातलो चाहिँ अटाएको छु। अब दुई चारजना मोटी ल्याएर आए चाहिँ नछिर्दो रहेछ। हेर्न मोटी भनेपछि मस्केको हेर्न।
ए परमेश्वर पिता, मेरो साथीले गर्लफ्रेन्ड ढुवाउनु कुकुरहरू खुवाइरहेको छ, अब चाहिँ राम्रो होस्।
जे होस् यहाँ मन्दिरको एरिया चाहिँ चु भए पनि तपाईँहरूले अब यहाँ के के मन्नत माग्नुहुन्छ, यहाँ ध्वजा बाँध्नु होला होइन। अनि यो ह्यान्डसमलाई पनि तपाईँहरूले माग्न सक्नुहुन्छ इन्स्टामा आएर, भन्नाले यतापट्टिको यो त अब त्यस्तै भइहाल्यो, मुड खराब नगर्नुहोस्।
यता यता देख न,
ल जाम अब बाहिर बसौँ एकछिन, अनि मन्दिर तपाईँहरूलाई देखाइहालेँ म। त्यस्तै परेवाको जोडी जस्तै तिमी र म हुँ न भन्ने मान्छे पनि छैन।
फुल पनि छैन क्या।
बनाउनु पर्यो क्या अब।
के छ काले, कस्तो भयो त यात्रा?
एकदम बवाल। कुद्दै आइयो नि।
कसम भन न।
कसम।
हो हेऱ्यो कालेले कस्तो कसम झुटो खान्छ।
जय माता दी।
डोनेसन बक्समा के हाल न, ए क्युआर राखिदिनु पर्ने हो कि यहाँ?
स्क्यानर छ। अँ के
डोनेसन बक्समा क्युआरै छैन, अनि हामीसँग क्यासै छैन।
सरी ल नेक्स्ट टाइम।
म त 15 लाख हालिदिन्छु भनेको मान्दैन।
सरी ल नेक्स्ट टाइम होइन।
नेक्स्ट टाइम। ल अब चाहिँ हामी बाहिर निस्किन्छ, अनि यसपछिको यात्रा let's see कहाँ हुन्छ। केटाहरूसँग रमाइलो आज भ्लग पनि बनाऊँ। क्राउड यस्तो छ कि यहाँ लाइन लाग्ने होइन, यो लाइनदेखि लिएर टिका ल
3 राउन्ड हान्नै पर्छ क्या, 3 राउन्ड।
दुई राउन्ड मात्र भएन क्या।
तिन राउन्ड। सन्चै हुनुहुन्छ सर? ह्याप्पी दसैँ तिहार।
दसैँ गइसक्यो नि सर।
अनि के भयो त, सँगै जोडिन्छ नि। ए आम्मा, तिम्रो नामको ध्वजा बान्थे, कोही त छैन। एक्सक्युज मी, यो खान मिल्छ होला है, प्रसादै त हो,
कतिचोटि घुम्नु अब?
अरूले चढाएको, यो पनि चढाएकै त हो, प्रसादै त हो, प्रसादै
प्रसादै हो।
प्रसादै प्रसाद रहेछ कि त, अनि खाइदिएँ।
टिका लाउनु
चारचोटिमा त चारचोटि त घुम्नै पर्छ यार,
के
तिनचोटि घुमेपछि हुन्छ क्या सर?
छचोटि घुम्नै पर्छ क्या।
साथीहरू, सुपा देउराले आएपछि टिका त लाउनै पर्यो, यति दुःख गरेर। रोस्टे मुखै नधोयो भने टिका चाहिँ लगाइरहेछ सुरुमै। म पनि लाउँछु। ल बाजे लगाइदिनु त, एग्रिगेटमा आउँछ।
ए यहाँ लिने पैसा
ल बाजे राम्रो आशिष दिनु न।
चाहियो नि होइन।
अनि
देवी कर्मनाथ है देवी
सक्छ त हामीलाई। मेरो धन्यवाद बाजे।
छिटै बिहा होस् भन्दिनँ है बा।
ल जाउँ न। मेरो कहाँ गयो पैसा?
ए यो त पालै आएन त।
बाजे हाम्रो तर्फबाट है धन्यवाद बाजे। फेरि देखाउनलाई दिया हो भन्ला मलाई, असली दिया हो। साथीहरू हामी चाहिँ गुल्मी जान लागेको होइन मन्दिरबाट। यो चाहिँ यहाँ त पिकनिक खाने ठाउँ रहेछ। मन्दिर अलि तल हो, यहाँभन्दा चाहिँ लगभग 5-10 मिनट तल। यहाँबाट माथि आएको। यहाँ त पिकनिक पुरै गाडी पार्क गरेर यसरी बनाएर खाने रहेछ। अनि सरहरू
बिग फ्यान।
राम्रो ठाउँ देखेपछि हेर न, यस्तो दामी माहौल, डाँडा छ। अनि ऊ त्यहाँ नाचगान भइरहेछ, हामी त्यहीँबाट आएको। गुल्मी चाहिँ कति कति घन्टा लाग्ला मेरो भाइ?
यहाँबाट जाममा लाग्यो 5 घन्टा।
यो साइको रहेछ यार, 1-1.5 घन्टा भनेको थियो भर्खर। अब यहाँबाट 1 घन्टा 1.5 घन्टा गुल्मी रे। अनि आज let's see कहाँसम्म पुगिन्छ, त्यतै बास हुन्छ होला। रोशन भाइ चाहिँ ऊ त्यहाँ डान्स हेर्न पाएन, अह भएन।
रेस्टुरेन्टमा गएर होटल पौवामा बसिन्छ।
अब हामी यहाँ रिल्स सिल्स बनाउँछ, त्यसपछि जाने हो। अनि सर एकदम बेहुला जस्तो भएर आएन, हेर न।
के यताबाट पनि म कोही लैजाउँला कसैले मेरो बुढीको लागि?
के ससुराली यहाँ पनि होला त? के यहाँ पनि लोकल कुखुरा हान्न पाइएला त?
के म मेरो बुढीको लागि कसैले लैजाउँला त?
पाइएला त? अभि अन्तै के अरे गीतको लिरिक्सै आएन के?
भयो त्यो ससुराली तिम्रो लागि हो।
हेर निखिल उप्रेतीको सेकेन्ड ह्यान्ड जस्तो देखिया। हे सला हे त्यसो गर।
यस्तो छ भ्लगर लाइफ। भ्लगर लाइफ।
ओइ सरी यार, लगाइहाल, जानी जानी झुक्केर हो के।
यस्तो छ भ्लगर लाइफ, भ्लगर लाइफ। साँच्चै लाग्यो त यार।
6.5 hours later.
Gulmi जाने चोर बाटो भनेर कहाँ ल्यायो मान्छेले।
सँगै नदाम, सँगै नदाम।
राम्रो आएको छ बेबी, आऊ बेबी।
अब यता जाउँ।
जिन्दगी के भएको छ?
जिन्दगी भ्याल।
नमस्कार साथीहरू, अहिले चाहिँ हामी एक ठाउँको नाम भन न, लामो के रे, के ल्याङ रे,
खरज्याङ।
हेर्नुहोस् गाइज है, यहाँ हजुरहरूलाई म एउटा कुरा भन्न चाहन्छु।
खरज्याङमा छौँ हामी होइन। यो चाहिँ गुल्मीको ठाउँ रहेछ।
हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस् त, हेर्नुहोस्।
अनि हामी फुल पिच रहेछ कि बाटोमा एउटा नै धुलो थिएन होइन। अनि हामी हिँडेको कति बज्यो, कति बज्यो साथी?
8:30 बजे। 5 बजे।
जस 4-5 बजे वरिपरि हामी त्यहाँबाट हिँडेको हो।
एउटै बाटो 10 चोटि घुमे घुमे है।
हिँडेछौँ के राउन्ड हाने क्या, एउटाले सिकाउँछ यता जानु भन्छ, फेरि जहाँ थियौँ त्यहीँ यहाँमा। अनि कता ओह्रालो झऱ्यो यहाँ बाटै छैन भन्दै, बाटो बन्दै छ भन्दै, कहाँ डोजरले खने त्यो पहाड चिर्दै ढुङ्गै ढुङ्गा कम्ता यो तिमी हेर त धुलो झऱ्यो।
गाह्रो छ, गाह्रो छ गाइस।
अनि हामी चाहिँ अहिले यो समथिङ के भनेको थियो, के ल्याङ भनेको थियो यार, यो के हो रे, खल्याङ हो कि यस्तै के ठाउँमा छौँ।
हन्ल्याङ। उडेको धुलो।
यहाँदेखि रिडी हो कि के अरे
अझै 18 किलोमिटर अब धुलो आउन बाँकी छ।
यस्तै धुलै बाटो अरे, त्यसपछि पिच छ भन्छन्। म त कसैको भरोसा लगाएन यहाँ।
हो साँच्ची हो, घुमाएको घुमे
ल ब।
अनि यहाँको माहौल चाहिँ म बिहान भए देखाउँथेँ होइन।
घुमाएको घुमे छ है।
हामीले चाहिँ यहाँ नास्ता सास्ता खायो, केटाहरू यहाँको दोस्त के बाइक भन्ने यसलाई के भन्ने, ए के भए यसलाई,
बाइकहरू देखाउनु न।
यसलाई त केही पनि भएन।
ए यसले भयोभरको यो जिन्दगीभर नखाएको धुलो खाइसक्यो।
माया
यो फ्रस्ट्रेसन हो क्या मेरो, म लास्ट फ्रस्ट्रेट भइसकेँ होइन यहाँको बाटो देखेर। यो क्रेजी साइको मान्छे हो क्या, सिधा कुरा के। अनि अब यहाँबाट हामी रिडी हो कि कहाँ जाने हो, यहाँबाट अझै 1 घन्टा आसपास इस्टिमेट गरौँ। अनि त्यहाँ होटलहरू छ अरे।
1 घन्टा लाग्छ बट तर म एउटा कुरा हजुरहरूलाई के भन्न चाहन्छु भन्दा एडभेन्चर चाहिँ बब्बाले दामी भयो है।
एडभेन्चरस लास्ट यादगार हुनेवाला छ। 1-2 दिन हो रिस उठ्ने योसँग, नभए त लास्ट एडभेन्चरस हुनेवाला होइन।
रिस उठ्ने मौसम पानी कहाँ उता हो र?
मेरो रोशनलाई त धुलै लाएर हिँड्छ त, के भएछ? कालेलाई त झन् धुलै लगाएन। साइको खाएर बाइक पनि मान्नै पर्छ। ल साथीहरू अब रिडीमा भेटौँला। मेन गुल्मीको बासिन्दा अरे।
भाइ रिडी पुग पहिला छिटो।
ए रेडी पुगिन्छ कि 1 घन्टा हो, धुलो मजाले खाइन्छ त्यही हो।
ए हुन त रिडी पुग्नु छ। ल साथीहरू च्यात्यौँ होइन, यस्तै रहेछ जिन्दगी, यादगार भइरह। यत्तिको भएन भने त हुन त मलाई कहाँ पो सुख पाएर हिँड्न बाख्रा है, म जाने यस्तै त हो, यस्तै त हो।
ब्याकग्राउन्ड।
आहा अब आफै बोल्यो। ल साथीहरू फाइनली हामी चाहिँ रिडी भन्ने ठाउँमा आयो होइन। बजारै रहेछ कि, बजार त बजारै रहेछ, हामीले केही पनि हेर्न पाएन कि। अँध्यारोमा आयो, ध्वस्तै बाटोमा धुलो खाँदै आयो। स्कुटीको हालत हेर्नु होइन, यो के स्टिकर टालेको थिएँ केही छैन। यतापट्टिको माहौल हेर्नु होइन, स्कुटी त्यस्तै भए। हामी चाहिँ मुखसुख धोएर यो लुगासुगा बाहिरको खोलेर अनि यस्तोमा बसिरहौँ। जो रमाइलो त अब यादगार पल हो। तपाईँले यही पललाई चाहिँ 8-10 वर्षपछि हेर्नु भने लास्ट रमाइलो लाग्छ होइन। मलाई चाहिँ एकदम मनपर्छ। तर दुःख हुनुपर्ने कुरा अर्को छ, नभनौँ भिडियोमा। 25। त्यही हो, हामी चाहिँ अहिले यहाँ रायमाझी होटेल रे हाम्रो सञ्जीव भाइको साथीले चाहिँ गरिदिनु भएको रहेछ। अनि त्यही हो, रमाइलो रहेछ व्यवस्था त बबाले। केटाहरू यहाँ पापीहरू हेर न, यहाँ दुईजना पापीहरू यहाँ। के हो काले, कस्तो लाग्यो त आजको यात्रा?
हजुर एकदम बबाल।
कसम बेबी कस्तो लाग्यो?
दामी, राम्रो छ, रमाइलो हुँदैछ। अब
रियल भन न, रियल कस्तो भयो आजको यात्रा?
दामी रमाइलो।
रमाइलो भयो नि?
के अरे यो मेमोरी भनेको जिन्दगीमा बिर्सिन्न।
कति जिबीको मेमोरी? अनि साथी कस्तो लाग्यो तिमीलाई आज?
आज चाहिँ एकदम बवाल भयो गाइस है।
तिमीलाई त धुलोले छोकै होइन त, कहाँ थियौ तिमी?
सर्ट त भित्र थियो नि त,
यो त गाडीमा जस्तो गरी।
त्यो सर्टै धुलो त धुलै कलरको छ त।
ए यो सेतो क्रिम भए हुन त खासै गतिलो सर्ट त होइन।
करोडको सर्ट हो फेरि अलिकति
होइन आइफोन हेर्न, यसले तिनवटा क्यामेरा यता गरेको है, क्यामेरा फर्काइची चलाइरहेको थियो।
लुकायो क्यामेरा।
जे होस् राम्रो रहेछ यहाँको। हामीले रुमसुम सबै व्यवस्था गरिसक्यौँ।
एकदम बवाल।
त्यही हो, आजलाई भिडियो सकाउँछु साथीहरू। डेली भ्लग हाल्छु म। गुल्मी भोलि बिहान देखाउँछु, भोलिको भ्लगमा गुल्मी देखाउँदै हामी झर्छौँ होइन। चुप्ला न। अनि आज अस्ट्रेलियाले जित्छ कि इङ्ल्यान्डले जित्छ भनिदिनुलाई, किनभने तपाईँले भिडियो हेर्दासम्म रिजल्ट आइसकेको हुन्छ होइन। सो आजलाई सक्काम।
हाम्रो डेली भ्लग कस्तो लाग्यो भन्नु होला, माया गर्दै गर्नु होला। अनि इन्स्टामा मलाई मेसेज गर्नु होला, चाउरे भ्लग छ। 100K छिटो पुऱ्याउनुपर्छ ल प्लिज के। या म कस्तो यहाँ गुचेपेर बसेछु 100K को लागि है। सिधै 100K आएपछि मात्र हक्छु भनेको छुइनँ मैले।
भने।
भने त्यही भएर हस् ल बाई बाई।